ड्यासमा आसीन उपस्थित अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण धर्म मान्नुहुने महानुभावहरू, अब नेपालमा भन्न बाँकी पनि कसैले केही राखेको छ जस्तो लाग्दैन र गर्न बाँकी पनि कसैले केही राखेको छ जस्तो लाग्दैन। सुन्नेलाई सुन्दा सुन्दा दिक्क लागिसक्यो, भन्नेलाई भन्दा भन्दा दिक्क लागिसक्यो, तर हुनुपर्ने कुरो भएको छैन। अब यो पहिले राजा आउन्जेलसम्म राजसंस्थालाई गाली गर्ने र अहिले नेता भएपछि नेतालाई गाली गर्ने हाम्रो समाज आफ्नो तर्फबाट के गर्ने भन्ने कुरामा एकदम अन्यल छ। हिन्दूको लागि यस्ता बन्द सभाहरूमा ठुल्ठुला कुरा सुन्न सकिन्छ। यो ड्यासमा आएर छिटो बोलेर भाग्ने पनि त्यो आन्दोलनमा देखिँदैन र यस्तो सभा सेमिनारमा आएर कुर्सीमा बसेर आनन्दले बस्ने मान्छे पनि आन्दोलनमा देखिँदैन। म लगभग 65-63 पछिका सबै आन्दोलनमा छु। यो कोठाभित्रको शिष्टाचारले हिन्दू राष्ट्र हुन्छ भन्ने कुरो मलाई विश्वास लाग्दैन। र किन लाग्दैन भन्दा हामी बोल्छौँ विदेशी भाषा, खान्छौँ विदेशी अन्न, लाउँछौँ विदेशी कपडा, दर्शन बोक्छौँ विदेशीहरूको, अनि भन्छौँ हामीलाई राष्ट्रियता चाहियो। बिहानै उठेर 2 करोड नेपालीले विदेशी टुथपेस्टबाट कुला गरेर थुक्दाखेरि 2 करोड रुपियाँ थुकेपछि राष्ट्रघात नहुने, तर नेताले गएर नजानी नजानी राम्रो गर्छु भनेर गएर कुर्सीमा बसेर यसो गरेको कोसिसलाई चाहिँ राष्ट्रघात हुने कुरो म मान्दिनँ। भनेको हामी नेतादेखि जनतासम्म राष्ट्रघाती भएको यो मुलुकमा विश्व हिन्दु महासङ्घको आजको प्रसङ्ग भनेको के हो भने एकता कसरी गर्ने भन्ने विषय हो। मलाई वक्ताहरूले एकता कसरी गर्ने हिन्दूहरूको बिचमा भन्ने कुरामा बोलेको मैले अहिलेसम्म यहाँ बोल्ने वक्ताहरूको सुनिनँ। के गरी गर्ने यहाँको एकता कसलाई थाहा छैन। नेपालका कम्युनिस्ट र हिन्दूहरू च्याउ जस्ता भए जसले कुल्छो त्यही मर्छन् भन्ने कुरो किन नबुझेको भन्ने कुरो कसलाई थाहा छैन यहाँ। तर हामी त्यो बनाउन लायक छौँ। हाम्रो आफ्नै संस्कृतिले हामीले भनेको कुरो सुन्दिनँ, आफ्नै छोराछोरीलाई हामीले हाम्रो सिद्धान्तभन्दा विपरीत पढाएका छौँ। कसले आएर बचाइदिन्छ हाम्रो हिन्दू राष्ट्र? नाटकै नाटक गरेर हिँड्ने पुजारी, नाटकै नाटक गरेर हिँड्ने ज्योतिष, नाटकै नाटक गरेर हिँड्ने पुरोहितको बिचमा हिन्दू राष्ट्र हुन्छ? साँच्चै भन्ने अहिलेको युवा पुस्तालाई हिन्दुत्व के हो भन्ने नि बुझाउन सकेका छैन। र यो विश्व हिन्दु महासङ्घ जसलाई हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय भनेर बुझ्छौँ, साँच्चै भन्यो भने अन्तर्राष्ट्रिय भन्ने हामीलाई गाली भएको छ, गाली। हाम्रो संस्था भएको छैन, हाम्रो छात्र सङ्गठन भएको छैन। हामी 2 वर्षदेखि सनातन हिन्दू मोर्चा मार्फत यो संस्थालाई मिलाउने र हामी सबै नेपालका भएका मठ मन्दिर सङ्घ संस्था गएर त्यो संस्थामा आबद्ध हुने र समग्र धार्मिक क्षेत्रले चाहिँ मान्ने खालको विधि र विकास, विधि र विधान बनाएर धार्मिक गुरुहरू, सङ्घ संस्थाहरू, पुरोहितहरू, ज्योतिषहरू सबै अट्ने खालको एउटा विधि र विधान बनाएर नेपालमा समग्र धार्मिक क्षेत्रको आन्दोलन ल्याउने, जसको अगाडि सम्पूर्ण शासकहरू झुक्नुपर्छ भन्ने उद्देश्य लिएर हिँडिरहेका छौँ। आजको मूल विषय पनि यही हो। र अहिले पनि हामीले कलङ्की, कोटेश्वर, बाँसबारी साँच्चै बुझ्नलाई आधा घन्टा लाग्छ, के के चक्कर हो। हामी जन्मिनुभन्दा अगाडि बनेका संस्थाहरू यति निरीह भएर बसे जसले गर्दा नेपालीलाई सृष्टि सम्बन्धदेखि अहिलेसम्म नलागेको कालो दाग, धर्म छाडाको दाग 62-63 पछि लाग्यो। आज हामीले हाम्रो भविष्य राम्रो हुन्छ भनेर बनाएका नेताहरूले बनाइदिएको धर्मनिरपेक्षले गर्दा आज हामी नेपालमा मात्र होइन, यो सृष्टि सम्बन्धदेखि यो युगमै पहिलोचोटि यो भूमिमा बस्ने व्यक्तिहरू धर्म छाडा साबित भयो। धर्मनिरपेक्ष भनेको पाप सापेक्ष हो। यो मिडियाले पनि नेताहरूलाई मात्र बोलाएर एकचोटि कुरा सुन्छ, हामीलाई बोलाउँदैन। नेताहरूसँग राखेर हामीसँग द्वादश गराओस्, कुन शास्त्र, कुन विज्ञान, कुन दर्शन अनुसार धर्मनिरपेक्ष भनेको सबै धर्म मान्ने भन्ने छ। व्याकरण हामीलाई थाहा छैन, नेपाली व्याकरण हामीले पढेको छैन, जे भन्दै पनि भएको छ हामीले साथ दिएका छौँ अन्धधुन्द, जसले जे भने पनि भएको छ। त्यही भएर यो विश्व हिन्दु महासङ्घ राष्ट्रिय समिति लगभग कोटेश्वर र कलङ्कीको एकता भइसकेको छ। अन्तर्राष्ट्रिय समितिले सम्बोधन गरेर एकताको मार्ग प्रशस्त गर्छ गर्दैन पुरै धार्मिक समाज हेरिरहेको छ। गर्छ त गर्छ, त्यही गर्छै भन्ने कारणले आजको कार्यक्रमलाई हेरेर हामीले सनातन हिन्दू मोर्चाले 30 र 31 गते राखेको संस्थाको सम्मेलन हामीले स्थगित गर्यौँ। यदि विश्व हिन्दु महासङ्घकै नेतृत्वमा समग्र धार्मिक क्षेत्र आउँछ भने हामी खुल्ला हृदयले स्वागत गरेर जति राजनीतिक दलले कुर्सीको लागि रगत बगाए त्योभन्दा 10 गुणा बढी रगत बगाउन हामी तयार छौँ। तर यदि विश्व हिन्दु महासङ्घ अन्तर्राष्ट्रियले अझ पनि अन्तर्राष्ट्रिय जालोमा एउटा गुटको महासङ्घ बनेर समग्र धार्मिक क्षेत्रलाई अनिर्णयको बन्दी बनाउँछ छ भने कलङ्कीलाई म अनुरोध गर्छु, म आफै पनि यो संस्था भएको हुनाले भन्छु, हामीले विकल्प दिनुपर्छ। त्यो धर्मछाडा संस्थालाई छोडेर नेपालमा नयाँ महासङ्घ बनाउनुपर्छ। यस्तो महासङ्घ बनाउनुपर्छ त्यहाँ गुरुलाई आउनलाई लाज नहोस्, कुनै पार्टीको व्यवहार नहोस्, कुनै पार्टीले भनेको कुरा मात्र लागू नहोस्, सम्पूर्ण धार्मिक क्षेत्रका मान्छेहरू आउन श्रद्धापूर्वक आउन लाज नहोस्, कसैको गुट नबनोस्।
राजनीतिक अखडा नबनोस्। हाम्रा ऋषि परम्परा, गोत्रीय परम्परा र हाम्रा पुर्खाहरूको योगदानलाई सिद्धिमिति सामान्य रूपमा मानेर नहिँड्योस्। यही आह्वानको साथीहरू आजको कार्यक्रम राखियो। सबैको यसमा फोकस होस् र भविष्यमा हामी कुन संस्था मार्फत धार्मिक आन्दोलन गर्ने भन्ने कुरा डिक्लेयर होस् भन्ने अनुरोध गर्दै म बिदा लिन्छु। धन्यवाद।
म धेरै धेरै हार्दिक कृतज्ञता निवेदन गर्दछु। खास गरी सनातन हिन्दू मोर्चाको प्रवक्ता समेत उहाँ हुनुहुन्छ, 130वटा धार्मिक संस्थाको प्रवक्ताका रूपमा। र अब